मलाई यो यत्रो ठुलो इभेन्ट जुन हामीले साइबर क्राइम र ब्याङ्किङ सेक्टरमा के के थ्रेट्सहरू छ, के के च्यालेन्जहरू छ, त्यसमा चाहिँ जुन हामीले इन्टरेक्सन र जुन किसिमको प्रेजेन्टेसन आज गर्ने प्रयास गरेको छौँ, त्यसको यो कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। र बेसिकली अघि दिव्यतारा म्यामले भनिसक्नुभयो, यो इन्फोसेक नेपालले चाहिँ जति पनि यो साइबर सम्बन्धी क्राइम या एक्टिभिटिजहरू भइरहेछ, त्यसलाई चाहिँ कसरी रोक्न सकिन्छ या त्यो थ्रेटबाट हामी कसरी बच्न सकिन्छ र त्यस्तै गरी त्यो हुन गइसके पछाडि पनि हामीले के गर्ने त, त्यस पछाडि घटना घटिसक्यो, घटना घटिसकेपछि के गर्ने भन्ने सम्बन्धमा चाहिँ इन्फोसेक नेपालले विभिन्न एक्टिभिटिजहरू गर्दै आइरहेको र त्यही क्रममा चाहिँ यो आज चाहिँ हामीले साइबर क्राइम र ब्याङ्किङ सेक्टर नेपालमा चाहिँ जुन थ्रेट देखिएको छ त्यसमा हामीले इन्टरेक्सन को प्रोग्राम यो राखेका छौँ र यस कार्यक्रममा हजुरहरूलाई स्वागत छ। हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।